संवैधानिक दायरामा रहेर निकास दिनका लागि आफूले प्रयास गरिरहेको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। वक्तव्य जारी गर्दै भने, देशको अहिलेको विषम परिस्थितिमा मुलुकलाई संवैधानिक दायरामा रहेर कसरी निकास दिन सकिन्छ र मुलुकमा लोकतन्त्रको संरक्षण तथा शान्ति सुव्यवस्था कसरी कायम गर्न सकिन्छ भनेर म विचार विमर्श एवं हर प्रयास गर्दैछु। वर्तमान परिस्थितिको निकासका लागि जे कदम चाल्ने हो त्यसलाई संविधानले चिन्ने गरी चाल्न राष्ट्रपति रामचन्द्र पौडेललाई नेपाली काङ्ग्रेसको आग्रह। प्रतिनिधि सभाभित्रकै कोही सदस्य प्रधानमन्त्री भएर अगाडि जान सक्ने परिस्थिति बने त्यस अनुसार अगाडि बढ्न सकिने सुझाव। संसद बाहिरका व्यक्तिलाई राष्ट्रपतिले नै प्रधानमन्त्री बनाउन सक्ने र त्यसलाई पनि समर्थन हुने भनाई। देशव्यापी रूपमा भएको जेनजी आन्दोलनका क्रममा मृत्यु हुनेको संख्या 34 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा जानकारी। देशका विभिन्न अस्पतालमा 331 जना उपचाररत, 949 जना उपचारपछि डिस्चार्ज। मुलुकको विषम परिस्थितिलाई ख्याल गर्दै नेतृत्वदायी पहल कदमी लिनका लागि नेकपा एमाले गर्यो राष्ट्रपति रामचन्द्र पौडेलको ध्यानाकर्षण। संविधानको मर्म अनुरूप सार्थक संवाद सुरु गर्न आग्रह। जेनजीहरूको प्रदर्शनका क्रममा आगजनी, लुटपाट र तोडफोड जस्ता घटनाहरूमा आफ्नो पार्टीको कुनै संलग्नता नरहेको दावी। जेनजी युवाहरूले उठाएका माग संविधान र वर्तमान संसदीय प्रक्रियाबाटै खोजिनुपर्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। संविधान र व्यवस्थापिका संसदको शून्यतामा खोजिने राजनैतिक निकासले प्रतिगमनलाई फाइदा पुग्ने दावी। संविधान कार्यान्वयनमा देखिएका चुनौतीको गम्भीर समीक्षासहित समावेशी लोकतन्त्रको रक्षा गर्दै प्रत्यक्ष कार्यकारी रहने राजनैतिक प्रणालीका पक्षमा संविधान संशोधन गर्न सके मात्रै समुन्नत लोकतन्त्रको विकास गर्न सकिने उल्लेख। जेनजी पुस्ताको आन्दोलनलाई दुरुपयोग गर्न पर्दा पछाडिका प्रयासहरू भइरहेको भन्दै जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले गराए सचेत। सबैको अधिकार, आत्मसम्मान, आकांक्षा र आवाजलाई सम्बोधन गर्ने गरी अबको बाटो तय गरिनुपर्ने भनाई। राज्यका महत्त्वपूर्ण अङ्गहरू जलाउनु, जनताले वर्षौं लगाएर बनाएको संविधान खारेज गर्न तम्सिनु तथा निर्वाचित जनप्रतिनिधिमूलक संस्था संसद भङ्ग गरेर रिक्तता र अवैधता निम्त्याउनु देशका लागि दुर्भाग्य हुने तर्क। बहुचर्चित सुन तस्करी काण्डका नायके चूडामणि उप्रेती गोरे पनि फरार। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि कारागारमा रहेर अहिले निस्केका टोपबहादुर रायमाझीले आफू कारागार फर्किन तयार रहेको बताए। नक्खु कारागारबाट भागेका सञ्जय शाह टक्ला पक्राउ। जेनजी प्रदर्शनका क्रममा सुरक्षाकर्मीहरूको नियन्त्रण बाहिर रहेको सुरक्षा निकाय मध्येको नेपाल प्रहरी सक्रिय बन्न थाल्यो। हिरासतबाट भागेका कैदीहरूलाई सम्पर्कमा आउन अनुरोध गर्दै विज्ञप्ति जारी। लुटिएका हात हतियार फिर्ता दिन र पोसाकको दुरुपयोग नगर्न सर्वसाधारणसँग आग्रह। सर्वोच्च अदालतले भदौ 29 गतेदेखि बन्दी प्रत्यक्षीकरण निवेदनमा नियमित सुनवाई गर्ने। सर्वोच्चमा भएको आगजनीबाट न्यायिक इतिहासका महत्त्वपूर्ण दस्तावेजहरू नष्ट भएको भए पनि संविधानले दिएको जिम्मेवारी पूरा गर्न अदालत प्रतिबद्ध रहेको सर्वोच्च अदालतको आकस्मिक पूर्ण बैठकको निर्णय। देशमा उत्पन्न वर्तमान राजनैतिक सङ्कट समाधानका लागि राष्ट्रपति र प्रतिनिधि सभाका सभामुखको समन्वयमा वैधानिक प्रक्रिया मार्फत नयाँ मन्त्रीमण्डल गठन गर्नुपर्ने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सुझाव। युवा पुस्ताको आन्दोलनलाई सही दिशा दिन र हिंसाको छानबिन गर्न आग्रह। पत्रकारहरूले असुरक्षित महसुस गरिरहेको नेपाल पत्रकार महासंघको भनाई। प्रदर्शनका क्रममा मिडिया हाउस जलाइएको र पत्रकारमाथि आक्रमण गरिएको भन्दै आपत्ति जनायो। जेनजी पुस्ताका मागहरूमाथि गम्भीर विमर्श गर्दै त्यसलाई सम्बोधन गर्न जरुरी रहेको महासंघको ठहर। त्रिभुवन विश्वविद्यालय अन्तर्गतका क्याम्पसमा छठपछि मात्रै पढाइ सुरु हुने। असामान्य परिस्थितिको कारण नियमित पठनपाठन कार्तिक 11 गतेदेखि सञ्चालन हुने त्रिवी रजिस्ट्रारको कार्यालयको भनाई। जेनजीको आन्दोलन र त्यसपछि उत्पन्न परिस्थितिका कारण देशभरिको पठनपाठन ठप्प। काभ्रेप्लाञ्चोकको पाँचखाल तालिम केन्द्रबाट नेपाली सेनाको थप टोली काठमाडौँमा। सुरक्षाको दृष्टिकोणलाई मध्यनजर गर्दै थप शक्ति परिचालनका लागि पाँचखाल तालिम केन्द्रबाट सेनाको टोली काठमाडौँ ल्याइएको भनाई। जेनजी आन्दोलनपछि विकसित परिस्थितिमा संविधानलाई टेकेर समाधान खोज्नुपर्ने नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको भनाई। संविधानभन्दा पर गएर समाधान खोजिए केही समयपछि सम्हाल्न नसकिने अवस्था आउने तर्क।
भाटभटेनीका 28 मध्ये 21 स्टोरमा क्षति, 12वटा पूर्ण रूपमा जले। अध्यक्ष गुरुङ भन्छन्, यी स्टोरमा कार्यरत 5000 कर्मचारीको तत्काल व्यवस्थापन गर्न चुनौती। सिंहदरबारभित्रको भग्नावशेष र फोहोर हटाउन आआफ्नो मन्त्रालयमा सफाई अभियानमा खट्न निजामती कर्मचारीहरूको सामूहिक आह्वान। सर्वोच्च अदालतका कर्मचारीहरूले बुधबारदेखि आगजनीबाट ध्वस्त अदालतमा करिब 3000 फाइल सङ्कलन गरी सरसफाईमा जुटे। सिंहदरबारमा नेपाली सेनाले कार्यालयका कर्मचारी बाहेक अरूलाई प्रवेश नदिँदा कर्मचारी आफैले सफाई अभियान सुरु गरेको भनाई। परिवर्तित राजनैतिक अवस्थासँगै यातायात र सीमानाका बन्द हुँदा अन्तर्राष्ट्रिय व्यापार ठप्प। भारतीय सीमा सुरक्षा बलले नेपालबाट भारत जाने यात्रुलाई अधिकांश स्थानमा रोक लगायो। नजिकिएको चाडबाडका लागि समेत आवश्यक सामग्री अभाव हुने सम्भावना, कालोबजारी बढ्न सक्ने। काठमाडौँको सुन्धरा अगाडि जेनजी युवाहरूबीच झडप। प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएपछि प्रधानमन्त्री को हुने भन्ने विषयमा विवाद। सेनाले जङ्गी अड्डा गेटमा माइकिङ गरेर आफ्नो समूहको लिडरको नाम र फोन नम्बर टिपाएर सम्पर्कमा आउन भनेपछि युवाहरूको फरक फरक समूह आफ्ना सिफारिस लिएर त्यहाँ पुग्दा कुरा नमिलेपछि टकरावको स्थिति। हेटौडा उपमहानगरपालिका 11 स्थित बाल सुधारगृह तोडफोड गरी भागेका 72 जना मध्ये 41 जना बालबन्दीलाई फर्काइयो। 2 जना आफै सम्पर्कमा आए, बाँकीलाई प्रहरीले नियन्त्रणमा लिएर सुधार गृहको जिम्मा लगाएको सुधार गृहका प्रमुख प्रदीप गौतमद्वारा जानकारी। 31 जना अझै फरार। सिन्धुली कारागारबाट भागेका कैदी तथा थुनुवा मध्ये 160 जनालाई विभिन्न स्थानबाट नियन्त्रणमा लिइयो। उनीहरूलाई बर्दिवास, खुरकोट तथा सिन्धुलीका विभिन्न स्थानबाट नियन्त्रणमा लिइएको भनाई अन्य भागेकाहरूको पनि खोजी जारी। जलेश्वर कारागारबाट भागेका कैदीबन्दी स्वतःस्फूर्त कारागार फर्किन थाले। भागेका कैदीलाई स्वैच्छिक रूपमा फर्किन 24 घन्टे अल्टिमेटमको सूचना, नभए पक्राउ गरेरै ल्याउने चेतावनी। कारागारबाट भागेका एक कैदी भोलिपल्टैदेखि फेरि अपराधमा मुछिए। जेनजी आन्दोलनको फाइदा उठाउँदै कारागार तोडफोड आगजनी गर्दै फरार भएका कञ्चनपुरको दोधरा चाँदनी 1का 35 वर्षीय दीपक सुनार फेरि बलात्कारकै प्रयास गरेको आरोपमा पक्राउ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भिआइपी सुविधा बन्द। नेपाल नागरिक उड्डयन प्राधिकरणले सबै यात्रुलाई नियमित रुटबाट प्रस्थान र आगमन गर्न सूचित गर्यो। असहज परिस्थितिका कारण काठमाडौँ लगायत सहरमा रोकिएका सामान्य यात्रुलाई प्राथमिकता दिई गन्तव्य पुर्याउन भिआइपी कक्ष बन्द गरिएको प्राधिकरणको भनाई। र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका कट्टर समर्थक तथा दक्षिणपन्थी कार्यकर्ता चार्ली किर्कको बिहिबार एक कार्यक्रममा गोली प्रहार गरी हत्या। चार्लीको हत्यापछि ट्रम्पले आफ्नो सामाजिक सञ्जाल ट्रुथमा लेखे, साँचो महान अमेरिकी देशभक्त चार्ली किर्कको सम्मानमा म अमेरिकाभरिका सबै झन्डा आइतबार साँझ 6 बजेसम्म आधा झुकाउन आदेश दिन्छु।